हिजो नागपुरमा माननीय श्री नितिन गडकरीज्यूको अफिसमा, कार्यालयमा उहाँसँग सौहार्दपूर्ण भेटघाट भयो। अनि हामीले हाम्रो प्रपोजलहरू जो एमपी इलेक्सन हुनुभन्दा अगाडि नै पनि प्रस्ताव बुझाएका थियौँ, एक्नोलेजमेन्ट पनि आएको थियो अनि त्यसैलाई नै आधार बनाएर हामी अगाडि बढेका थियौँ। अनि हिजो उहाँसँग बातचित गर्दाखेरि चाहिँ जुन चाहिँ खोप्रेलदेखि दार्जिलिङसम्म जाने भया घुम, सुकिया, मिरिक भएर जाने बाटो चाहिँ एनओसी लाग्ने भयो राज्य सरकारको, त्यसले गर्दा स्टेट हाइवे भएको कारणले केही विलम्ब हुने भयो। अनि अर्को चाहिँ कालिम्पोङ सिक्किमको लागि चाहिँ अल्टरनेटिभ नेसनल हाइवे 10 को अपोजिटमा एउटा हामीले प्रपोजल बुझाएका थियौँ बिफोर इलेक्सन, एमपी इलेक्सन। अनि त्यसलाई चाहिँ अलिक आधारभूत गरेर त्यसैमा ट्रेस गर्दाखेरि चाहिँ उहाँले त्यसमा चाहिँ हस्ताक्षर गरिवरी प्रपोजललाई प्रोसेसमा हालिदिनु भएको छ। सायद हामी अगाडि बढेर जाँदैछौँ। अब अलिकति राम्रो एउटा दिन आएको छ, हामी खटिरहेका छौँ। अस्ति भोट अगाडि पनि आयौँ, हामीले भोटमा झुटा आश्वासन दिनु, मान्छेलाई झुट बोल्नको लागि गरेका थिएनौँ। हामीले अहिले पनि त्यही काम गरिरहेछौँ र म धन्यवाद दिन्छु माननीय मन्त्री नितिन गडकरीज्यूलाई, केन्द्रीय मन्त्रीज्यूलाई। अनि साथसाथै उहाँले जुन प्रकारको हृदय खोलेर काम गर्नुहुन्छ, जुन प्रकारले भारतवर्षलाई नै परिवर्तन गरेर लानुहुनेछ, त्यसको निम्ति उहाँ धन्यवादका पात्र छन् भने हाम्रो अति प्रिय सांसद राजु विष्टलाई पनि धन्यवाद छ। उहाँले पनि मेरो जुन चाहिँ प्रपोजल थियो गोरानिमोको, त्यसलाई फरवर्ड गरेर अगाडि बढाइदिनु भयो। यसरी नै एमपीले आफ्नो कामहरू गर्दै जानुभयो भने सायद भविष्यमा अझै हामीले धेरै कामहरू गर्न सक्छौँ भन्ने लागेको छ। र म सबैलाई दार्जिलिङको, गोर्खाल्यान्डको पक्षबाट, जनताको पक्षबाट, साथै सिक्किमको जनताको पक्षबाट पनि म धन्यवाद टक्राउँदछु। धन्यवाद।
यो हो एसजी न्युज।